ऊ र ऊ मिलेको छ, ऊ र ऊ मिलेको छ, यो खालको कुरो नागरिकलाई मन परेन। केवल देख्दै गर्दा प्रधानमन्त्रीको कुर्सी मात्रै ताकिराखेर गर्ने गठबन्धनहरू अब खारेज भएका छन्। प्रत्येक नेपाली नागरिक जो काङ्ग्रेस हुनुहोला या अन्य दलको हुनुहोला, सबैको लागि एउटा विश्वास जगाउने घडी पनि हो। आउनुहोस् आशाको दियोमा, यो आशा जागेको क्षणमा आशाको दियोमा प्रेमको तेल थप्दै विश्वास जगाउँ। तपाई हामीले विश्वास जगाउन जरुरी छ। म सँगै सरकारलाई पनि आग्रह गर्न चाहन्छु त्यो विश्वासलाई मूर्तिकृत गर्न, फागुन 21 को निर्वाचनलाई सम्पन्न गराउने गरी अब सरकार अझै दृढतापूर्वक उभियोस्। नेपाली काङ्ग्रेस पार्टीको सम्पूर्ण रूपले साथ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा चुनावमा जाँदै गर्दा त्यो सरकारलाई हाम्रो पूरा साथ रहन्छ। तर हामीले भनेका छौँ कि सरकारले वातावरण बनाउने सन्दर्भमा अझै काम गर्न बाँकी छ, त्यो काम पनि गर्दैछौँ। हामी आग्रह गर्न चाहन्छौँ अन्य सबै राजनीतिक दलका साथीहरूलाई प्रतिस्पर्धालाई मित्रवत बनाऊ, हार्दिक बनाएर जाउँ, प्रिपोल एलायन्सको च्याप्टरलाई छोडेर जाउँ, सबै एक्ला एक्लै लडेर जाउँ। ऊ र ऊ मिलेको छ, ऊ र ऊ मिलेको छ, यो खालको कुरो नागरिकलाई मन परेन। केवल देख्दै गर्दा प्रधानमन्त्रीको कुर्सी मात्रै ताकिराखेर गर्ने गठबन्धनहरू अब खारेज भएका छन्। अब त्यो खारेज भएको चिज हामी काङ्ग्रेसले विधिवत रूपमा विशेष महाधिवेशनबाट निर्णय गर्ने, महासमितिबाट निर्णय गर्ने र खारेज गर्ने, अनि बाँकीले त्यसलाई बोकेर जाने कामलाई अब बन्द गरिदिउँ। एक्ला एक्लै प्रतिस्पर्धा गरौँ। चाहिने सिट बहुमत पुगेन, सरकार बनाउने बेला पुगेन भने त्यो बेलामा त्यही बेलामा आवश्यक गणितको लागि संवाद गरौँला। अघि मैले भने जस्तै पद्धतिको राष्ट्रिय सहमतिका साथ चुनाव जान सकियो भने बाटो त आफै बनिहाल्ला। त्यसैले सबै राजनीतिक दललाई पनि हाम्रो त्यसमा विनम्र आग्रह छ, चुनावमा जाँदै गर्दाखेरि एउटाले अर्कोको उचितो काट्नै पर्ने, गाली गर्नै पर्ने यो कार्यलाई पनि बन्द गरिदिउँ। निर्वाचन एउटा आचार संहिताको जगमा, विनम्रताको जगमा स्वस्थ प्रतिस्पर्धा गरेर हामी जाउँ। निर्वाचनमा जाँदै गर्दा यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु, यो पनि भइहाल्छ, त्यो पनि भइहाल्छ भनेर भनिदिने, निर्वाचन पछाडि गाउँमा फर्केर नआउने भन्ने आरोपको अवस्थाबाट हामी प्रत्येक साथीहरू मुक्त हुनतर्फ लागौँ। आवश्यकताभन्दा बढी देशको राष्ट्रको ढुकुटीमा भएको क्षमताभन्दा बढी आशा देखाउने अनि आशा देखाएर पूरा गर्न नसकेर नागरिकलाई निराशामा पुर्याउने र निराशामा पुर्याइसकेर अनि देशमा अर्को विद्रोहलाई सिर्जना गर्ने कर्ममा